होइन, नफल्नु फलेपछि त्यहाँ सुन फल्नु पर्थ्यो होइन, हिरा फल्नु पर्थ्यो होइन, ढुङ्गा फलायो शरीरले मलाई धोका दियो भनेको थिएँ मैले होइन। सधैँ मेरो छोरो पनि हेरौँ भन्ने कुरो भएपछि सामान्य एक्सरे गरेको त सर्लक्कै झुप्पा। एकपटक मेरो अपरेसन गरेर फर्केपछि पनि अझै 42मा 32वटा निकालेछ, 10वटा भित्रै छुटेछ।
तपाईँ जस्तै कि एउटा कलाकार, एउटा पत्रकार, चेतनाको हिसाबले सबभन्दा अगाडि मानिएको मान्छे, किडनीमा के भएर ढुङ्गा फल्छ भन्ने कुरा थाहा भयो नि तपाईँलाई?
सन्तोष देउजाको बेल अवस्था सिकिस्त होइन। मूलधार भनेर भन्नेकाहरूमा पनि आज एउटा समाचार प्रसारण गरी मर्दैन मरेको मान्छेले तपाईँको चाहिँ मृत घोषणा गर्ने, मरेको भन्ने र भोलि माफी मागेको त धेरै घटनाहरू छन् नि। एउटा 29 वर्षपछि मैले एउटा आमा र छोराको मिलन गराएको थिएँ कि सम्भव पुऱ्याइदिएको चाहिँ यो लाउरे राहुल गुरुङ र स्मिता गुरुङको केस हो। यो चाहिँ असम्भवै थियो। मैले यो विषयमा कहीँ बोलेको पनि छैन होइन।
प्रचण्ड र केपी ओलीको झगडालाई मिलाउन सक्ने, यो दुईजना मान्छेलाई एक ठाउँ पार्न सक्ने मान्छे भनेको यही मान्छे हो, अर्थात् सन्तोष देउजा भनेर फोटो राखेको थियो। त्यो हेर्नुभयो कि भएन? सन्तोष देउजाले श्रीमती श्रीमान श्रीमतीको घर झगडामा नपसे हुन्थ्यो भनेर भनिदिन्छन् उनीहरूले।
ल सन्तोष देउजा तपाईँको चाहिँ श्रीमान श्रीमतीको घर झगडा बस्यो, उनीहरू तपाईँको चाहिँ के अरे नेता नेताको तपाईँको चाहिँ घर झगडा के अरे आफ्नो तपाईँको चाहिँ झगडामा छ त तिनीहरू पनि। केपी ओलीले यताबाट तपाईँको गाली गरेको छ, प्रचण्डले उता गरेको छ गाली। केपी ओली चाहिँ एउटा के टिभीमा आएर चाहिँ प्रचण्डलाई पुरै गाली गर्नुहुन्छ, अनि फेरि अर्को टिभीमा गएर फेरि प्रचण्डले उसलाई पुरै चाहिँ गाली गर्नुहुन्छ। त्यो चाहिँ होइन झगडा। तिनीहरूको झगडाले नि देशलाई केही पनि दिएको छैन। त्यो झगडाको न्युजले नि देशलाई नि केही पनि दिएको छैन। तर कम्तीमा भाइले भने जस्तै त्यो श्रीमान श्रीमतीको झगडाको जुन न्युज भनेको छ नि, त्यो न्युजले त मैले धेरैलाई नयाँ जिन्दगी दिएको छु नि, धेरैको घरबार बसेको छ नि।
दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र आज चाहिँ हामीसँग फाइनली एकजना यस्तो पाहुना हुनुहुन्छ जो आफैमा एउटा सर्जक हुनुहुन्छ, कलाकार हुनुहुन्छ र उहाँलाई कलाकार अथवा एउटा सर्जक भन्दा पनि बढी चाहिँ एउटा पत्रकार भनेर चिनिनुहुन्छ। उहाँ चाहिँ पत्रकारमा पनि एउटा समाजसेवीको छवि पनि बोकेको र धेरैको घर परिवारलाई मिलाउने एकजना यस्ता पत्रकार। टाइटल हेरिसक्नुभयो, हाइलाइट हेरिसक्नुभयो, आदि उदि त त्यहीँबाट थाहा पाइसक्नु भएको छ। यस अफकोर्स सन्तोष देउजा हुनुहुन्छ। सन्तोष देउजा अहिले पछिल्लो समयमा चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य उपचारको क्रममा अहिले काठमाडौँ हुनुहुन्छ। डराउनु पर्दैन, उहाँको मृगौलामा चाहिँ केही पत्थरीहरू देखिएको हो। अनि मृगौला भन्ने बित्तिकै, मृगौलामा समस्या हुने बित्तिकै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी ठ्याक्कै याद गरिहाल्छौँ, किनभने देशको अभिभावक जसको चाहिँ पटक पटक किडनी फेल हुँदा पनि यति धेरै आत्मबल अनि आत्मविश्वास बोकेर एउटा सिङ्गो देशलाई हाँकिरहनु भएको छ। लाग्दैन उहाँको आत्मविश्वास हेर्दाखेरि अझै धेरै गर्नुहुन्छ उहाँले भनेर। त्यस कारणले केही बिरामीहरू हुनुभयो अथवा अस्वस्थ हुनुभयो भने हरेस नखानुहोस्। यो पेन्डेमिकको टाइममा तपाईँहरू पनि एकदमै आफ्नो स्वास्थ्य अथवा मनोबल उच्च राख्नुहोस् र यो मनोबल उच्च राख्ने क्रम सँगसँगै आज चाहिँ हामी सन्तोष देउजासँग केही कुराकानी गर्नेछौँ उहाँको स्वास्थ्य अवस्थाको बारेमा र पछिल्लो समयमा न्यू मिडियामा लागेका पत्रकारहरूलाई हेर्ने नजर चाहिँ किन परिवर्तन हुन सकेन र उहाँको कलाकारिता यात्रा किन रोकियो, यसै विषयमा पेरिफेरीमा बसेर हामी आज कुराकानी गर्छौँ। सन्तोष देउजा दाई, स्वागत छ यहाँलाई।
हस् नमस्ते तपाईँलाई।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु भन्नु पऱ्यो।
खासमा तपाईँको स्वास्थ्य स्थिति ठ्याक्कै अहिले कस्तो हो?
अहिले एकदम नर्मल छ होइन, म पहिलेको अवस्थामा फर्किने क्रममै छु। खासमा मेरो अलिकति दुखाइ पेटको समस्याले गर्दाखेरि चाहिँ चेकअप गरेको थिएँ। अनि त्यो के भयो भन्दाखेरि मेरो पहिला पनि 15-16 वर्ष पहिला स्टोन भएको थियो, मलाई फेरि पनि स्टोन भएछ। अनि त्यसको चाहिँ पहिलाभन्दा अलिक साइज ठुलो भएकोले गर्दाखेरि अलिक दुखेको भन्ने कुरा भयो। अहिले चाहिँ म औषधिले पनि जान्छ भन्ने कुरा आइसके पछाडि अहिले मक्ख छु, म ठिक छु।
भनेपछि अस्ति तपाईँसँग मैले फोनमा कुराकानी गर्दाखेरि मेरो किडनीमा अङ्गुरको झुप्पा फल्यो भनेर भन्नुभएको थियो।
होइन, मैले यसो भनेको थिएँ, तिमी कमेडियन पनि हो होइन, मैले भनेको थिएँ के भने मलाई आफ्नो शरीरले धोका दियो होइन, नफल्नु फलेपछि त्यहाँ सुन फल्नु पर्थ्यो होइन, हिरा फल्नु पर्थ्यो होइन, ढुङ्गा फलायो, शरीरले मलाई धोका दियो भनेको थिएँ मैले होइन। त्यही मोडमा छु म। मलाई एकदमै यो चाहिँ बिरामी छु म भनेर जति झोक्राएर बस्यो नि मान्छे आधा आधी त्यतिकै बिरामी हुँदो रहेछ क्या होइन। अहिले चाहिँ ठिक छु।
भनेपछि डक्टरले के भन्नु, तपाईँ उपचारको सिलसिलामा काठमाडौँ हुनुहुन्छ, डक्टरले के भन्नुभएको छ, उहाँको भनाइ चाहिँ के?
3 महिनाको औषधि खाएपछि जान्छ भन्ने नै कुरो छ। र त्यो मात्रै होइन, मैले चाहिँ विश्वास पनि लिनुपर्छ होइन। मेरो साथीको पनि त्यही उपचार गरेको अनि सेम प्रब्लम, उसको अझ 12 एमएमको त उसको 4वटा पत्थरी थियो होइन, मेरो त एउटै हो 15 एमएमको, उसले चाहिँ 20-22 एमएमको पनि त्यो औषधि खाएर गएको नजिर भएपछि म विश्वस्त छु। र मैले भनिहालेँ मेरो पर्सि नै मेरो सुटिङ छ, म काममा फर्किँदैछु।
तपाईँ जस्तै कि एउटा कलाकार, एउटा पत्रकार, चेतनाको हिसाबले सबभन्दा अगाडि मानिएको मान्छे, किडनीमा के भएर ढुङ्गा फल्छ भन्ने कुरा थाहा हुन्छ नि तपाईँलाई?
ठाउँ पाएपछि दिइहाल्यो होइन। तर यो चिज चाहिँ होइन, मलाई यो त पहिला 42वटा पत्थरी थियो है, त्यति बेला पनि मलाई एकदमै दुखेर गएको होइन, पत्थरी थियो।
42वटा पत्थरी
एकदम रोचक छ कहानी। म सानै थिएँ, मेरो बुवा जागेर हुनुहुन्थ्यो होइन, बुवा बाहिर हुनुहुन्थ्यो, अनि मम्मी बिरामी बिरामी पर्ने मेरो, अनि वीरगन्जमा जाने उपचार गर्नलाई होइन। अनि मम्मी अनि मेरो खुट्टामा चाहिँ घाउ सब आउने, फेरि बिसेक हुने, ख्वात बस्ने हुन्थ्यो क्या। अनि मैले चाहिँ मम्मीसँग जान बहाना पार्नको लागि, अनि मम्मी मेरो खुट्टामा घाउ आउने अनि सन्चो आउने गर्छ, यसो मेरो पनि हेर्न पाए हुन्थ्यो भनेर मैले चाहिँ त्यो बहानाले वीरगन्ज जान पाउने होइन, सहर घुम्न पाउने बहानाले म चाहिँ खासमा मैले त्यो भनेर मम्मीसँग चाहिँ वीरगन्ज गएको थिएँ। अनि एकताल ठिकै छ त मेरो छोरो पनि हेरौँ भन्ने कुरो भएपछि सामान्य एक्सरे गरेको त सर्लक्कै झुप्पा होइन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यति बेला कति 9मा पढ्थेँ, यति वर्ष भएन, 9मा पढ्थेँ।
ओहो।
अनि फर्स्ट बोय 9को त्यो झुप्पा भएपछि त तुरन्त अपरेसन गर्नुपर्छ भनेपछि म 3 महिना थला।
ए
तनाव मलाई के हो भने म अब फर्स्ट हुँदिनँ, त्यति बेलाको एउटा हुन्छ नि मानसिकता होइन।
ए
त्यो भएपछि हो म एकपटक मेरो अपरेसन गरेर फर्केपछि पनि अझै 42मा 32वटा निकालेछ, 10वटा भित्रै छुटेछ। वीरगन्जको नेसनल मेडिकल कलेजमा गरेको मैले चाहिँ होइन, भित्र के गरेर छुट्यो थाहा छैन, तर छुट्यो 10वटा होइन। त्यो लापरवाही नै थियो, त्यो 10वटा रह्यो। अनि अब पानी नै खाएर जान्छ भन्ने कुरा भएपछि अरू दुइटा पानी खाएर पनि गयो, अरू थियो। मलाई के भयो भने पत्थरी भन्ने चिज केही नै होइन भन्नुभयो क्या त्यति बेला पनि। एसएलसी दिएँ, कलेज पढेँ होइन। अलिअलि तपाईँको चाहिँ उमेर भएपछि साथीभाइ यसो बस्ने, अब पत्रकार भएँ। त्यसपछि पत्रकार भएपछि थाहै छ, साझा साझामा यसो तपाईँ बसिन्थ्यो, बियर सियर खाइन्थ्यो, बियरले नै गएछ त्यो त्यति बेला होइन।
ए
अनि केही खान परेन। पछि मैले चाहिँ एक्सरे गरेँ, भिडियो एक्सरे गरेँ, एउटा पनि थिएन। अब अहिले त्यो लापरवाही गर्दाखेरि नै यो ढुङ्गा फलो,
भनेपछि अहिले तपाईँ बियर खानुहुन्न?
त्यसको परिणाम त हो नि। अब सुरु गर्ने हो,
अब तपाईँ यत्रो ज्यानको हुनुहुन्छ, बियर खायो भने कत्रो ज्यान हुनुहुन्छ?
अब तिमीसँगबाट सुरु गर्ने हो
अब मैले सुरुमा अघि पनि भनेको थिएँ,
होइन। साथीभाइ यसो भेट्दाखेरि ल मेरो दाइ आउनुभयो, अब बसौँ होइन, बियर सियर खाउँ, अब पार्टी सार्टी गरौँ कहिले भन्दैन तिमीहरू। त्यसको परिणाम पनि हो कि यो चाहिँ।
अघि मैले सुरुमा उद्घोष गर्दा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको होइन किडनीमै समस्या भएर उहाँले पटक पटक ट्रान्सप्लान्ट गर्नु सक्नु भएको छ होइन। यो हिसाबले हेर्दा सन्तोष देउता पनि अब के प्रधानमन्त्री बन्ने छाडकाट हो त?
मलाई यार यो डर देखायो कि मलाई कमेडी बनाएको, त्यहाँसम्म लगेर मलाई डर देखाउने
भनेको किडनीमा समस्या हुँदा पनि उच्च मनोबल लिएर हिँड्न सक्ने मान्छे देखियो नि त सन्तोष देउता भन्नु खोजेको कि मैले।
यो केही होइन। उच्च त उच्चै छ यार, डाउन गरेर के हुनु छ र भनेको। त्यतिसम्म पनि लगेर मलाई डर देखाउने काम नगरौँ होइन। मेरो त्यो प्रत्यारोपणै गर्नुपर्ने अवस्था आउँदैन कि, सामान्य हो होइन। अलिक ठुल्ठुला छन्, पग्लेर तपाईँ सरर जान्छन् क्या, केही टेन्सन छैन। अब म एकदम काममा फर्किने मोडमा छु।
अब मलाई फेरि उतातिर लगेर किडनी नै खराब भएर अब प्रत्यारोपणै गर्नुपर्ने स्थितिमा आउने भने त्योतिर नजाऊ यार, ठिक छ।
ए, तपाईँले जब सामाजिक सञ्जालमा मेरो किडनीमा ढुङ्गा देखियो भन्ने तपाईँले एउटा पोस्ट गर्नुभएको थियो नि, त्यसपछिका तपाईँका शुभचिन्तकहरूले के के प्रतिक्रिया दिनुभयो?
प्रतिक्रिया धेरै दिनुभयो, हजारौँ कमेन्ट होइन, लाखौँ लाइक, धेरै न्युजहरू पनि हेरेँ, कतिपय अफवाह न्युजहरू पनि हेरेँ। फेरि दुवै मृग, अब दुवै मृगौला फेल होइन, सन्तोष देउसाको दुवै मृगौला फेल अवस्था सिकिस्त होइन।
अफवाहमा के थियो?
त्यो पढेर मलाई हाँस पनि उठ्यो होइन, अनि डर पनि लाग्यो मलाई त, हो कि हो कि पनि लाग्यो
समाचार हेरेपछि तपाईँलाई
होइन, झस्कायो नि त। अलि अगाडि मलाई त्यो यो उनै थिएन कि पहिलाको अब भाइहरूले नै लिएको इन्टरभ्यूलाई चाहिँ के गरेर सुनेर छाँटकाट गरेर के गरेर अनि त्यो न्युज बनाउँदो रहेछन् होइन पोर्टलमा। अनि त्यसमा अब त्यसमा पनि पुराना पुरानो कुराहरू पनि आएर हेडलाइनमा आइदिने, त्यो चाहिँ एकदम अफवाह हो, त्योतिर म चाहिँ नलाग्न म अरूलाई अनुरोध गर्न चाहन्छु। प्रतिक्रिया व्यापक आयो। अरूभन्दा नि अब म चाहिँ थप बिरामी कसरी भयो थाहा छ? फिल चाहिँ तपाईँलाई कस्तो छ, तपाईँलाई कस्तो छ भने यति धेरैले सोधे कि, यति धेरै सोधे कि म त बिरामी नै भएँ कि। त्यस्तो भएपछि नि त्यो त एउटा माया हो है, मलाई थाहा छ, मप्रतिको एउटा चाहिँ चिन्ता हो है होइन। तर म ठिक छु होइन, दुखाइ पनि छैन, तर त्यो सोधाइहरूले चाहिँ जवाब दिँदा दिँदा ओहो म त बिरामी नै हो क्या फिल बनाइदियो कि मलाई बढी नै। अनि गेटवेल सुन धेरै आउँछ नि त, गेटवेल सुन आउँदाखेरि बिरामी त हो नि त, फेरि भित्र खासै दुखेको पनि छैन अहिले चाहिँ। अनि गेटवेल सुन आउँदाखेरि चाहिँ म अझै पनि बिरामी छु र जस्तो नि हुने कि होइन। तर यति हो कि यो एकदम ठुलो भयङ्कर के भएको होइन, औषधि खाएपछि चट सन्चो हो नि, यदि गएन तपाईँको चाहिँ ट्याक्कै चिरिदिने, चट्ट निकालिदिने त हो नि, फालिदिने।
भनेपछि आदि बिरामी चाहिँ समाजले तपाईँको आफन्तले गरेको ट्रिटमेन्टले, उनीहरूले गरेको बिहेभले पनि हुने रहेछ मान्छे निको हुने अथवा बिरामी हुने चाहिँ।
त्यसरी आरोप त किन लाउने, मेरो त माया हो नि यो उहाँहरूको, उहाँहरूले गरेको स्नेह अनि उहाँहरूले गरेको केयर हो नि होइन। कति धेरै मलाई फोन गरेर तपाईँको चिन्ता व्यक्त गर्नुभयो होइन, रुँदै पनि फोन गर्नुभएको छ, यस्तो हुनु हुँदैन है तपाईँ यहाँ भनेर होइन।
त्यो बेलामा कसरी सम्झाउनुहुन्छ उहाँलाई?
मलाई के भए भन्छु म केही भएन, चिन्ता नलिनु भन्छु, म आउँछु एक दिन भनेर मैले लेखाएको थिएँ, म छिट्टै फर्किनेछु भनेर, उठ्नेछु भनेर होइन।
तपाईँ आफै एउटा जर्नलिस्ट होइन, तपाईँ आफै एउटा सञ्चार उद्यमी, रेडियो समेत तपाईँले एउटा हाँकेर बसिसक्नु भएको मान्छे, पछिल्लो समयमा न्यू मिडियामा युट्युबबाट तपाईँ धेरै धेरै चर्चित हुनुभयो। समाचारमा तपाईँ बानको पनि केन्द्रीय सदस्य समेत भइसक्नु भएको मान्छे,
के हान्नु लाग्यो अहिले अब?
के लाग्यो तपाईँलाई त्यो तपाईँको बारेमा अफवाह समाचार आउँदाखेरि चाहिँ एउटा पत्रकारले कसरी फिल गर्छ आफ्नै बारेमा, पत्रकारकै बारेमा अफवाह न्युज, सिकिस्त दुवै मृगौला फेल, सन्तोष देउजा सिकिस्त भन्ने खबरले के पार्यो?
हामीभित्र सुधार गर्नु पनि धेरै चिज रहेछ भन्ने भयो होइन। अब युट्युबरलाई कतिपयले एकदम, म अस्ति पनि भनेँ त्यो म टिकटकमा हेरिरहेको छु मैले, त्यो क्लिप्स काटेर चाहिँ एकदम भाइरल गरिरहेको छन् होइन। शक्तिशाली मिडिया, प्रभावशाली मिडिया भनेर मैले बोलेको थिएँ, त्यो अहिले पनि त्यहाँ छ। अब सबै क्षेत्रमा एकदमै कमजोरी त छ नै होइन। मूलधार भनेर भन्नेकाहरूमा पनि आज एउटा समाचार प्रसारण गरी मर्दैन मरेको मान्छेले तपाईँको चाहिँ मृत घोषणा गर्ने, मरेको भन्ने र भोलि माफी मागेको त धेरै घटनाहरू छन् नि, छैनन् र? अनि अब यो न्यू मिडियामा चाहिँ अलि नसिकिकन आएकाहरू धेरै छन्, थाहा नभइकन आएका धेरै छन्, यसको मिसयुज पनि भइरहेछ होइन। अब कसरी भ्युवर्स बटुल्ने, कसरी पाठक बढी क्लिक गराउने होइन भन्ने नै बढी पनि छन्। यी फेरि के हो भने बिस्तारै बिस्तारै फिल्टर आफै हुन्छन्, केही गर्नु पर्दैन। आज आकर्षक हेडलाइन होइन, झुटो हेडलाइन हालेर तपाईँको चाहिँ यदि कुनै बनाएको छ, भिडियो बनाएको छ भने उसले एकपटक क्लिक गर्छ, दोस्रो पटकबाट उसले जतिसुकै आकर्षक हाल्यो भने म भन्छु है मेरो साथीहरू, अहिले न्यु मिडियामा आएका साथीहरूलाई, आज तपाईँले चाहिँ झुटो हेडलाइन हालेर तपाईँले भित्र अर्को सामग्री देखाउँदै हुनुहुन्छ भने भोलि आज उसले हेर्छ, जरुर आज हेर्छ, तपाईँको आज भ्युज बढ्छ, तर भोलि तपाईँको मार्केट बिग्रिन्छ। उसले तपाईँले जस्तो सुकै राम्रो हाल्नुहोस्, जतिसुकै राम्रो भिडियो हाल्नुहोस् न, तपाईँले उसले दोस्रोपल्ट हेर्दैन। र यस्तो जर्नलिजम गरेका साथीहरू चाहिँ बिस्तारै फिल्टर भइरहेका छन्, हुँदै जान्छन् र राम्रो गर्नेहरू मात्रै बाँकी रहन्छ। यसमा कुनै कुनै निकायले यसलाई तपाईँ अङ्कुश पनि लाउनु पर्दैन भन्छु म त। अङ्कुश लाउनु पऱ्यो, ए बिग्रियो भत्क्यो भन्छ नि, कुनै निकायले अङ्कुश लाउनु पनि पर्दैन, आफै सप्रिन्छ यो।
मैले तपाईँसँग तपाईँ यति कुरा भनिरहँदाखेरि चाहिँ एउटा पत्रकारलाई चाहिँ भएको फिल चाहिँ अलिकति मैले बुझ्न खोजेको।
नराम्रो लाग्यो नि मलाई, नराम्रो पनि लाग्यो, अनि यस्तो नि गर्छन् साथीहरू भन्ने पनि भयो। मलाई के थाहा छ भने मैले गल्ती गरेँ भने मलाई सक्छन् भन्ने पनि भयो, होइन? म काहीँ मिस्टेक भयो भने, मेरो के गल्ती भयो भने मलाई सक्छन्, मलाई बाँकी राख्दैनन् भने चाहिँ म अहिले प्रिपेयरै छु,
ए भनेपछि पत्रकारले पत्रकारलाई नै सक्छन् भन्ने कुरा पनि तपाईँ कन्फर्म हुनुभयो।
कन्फर्म छु नि, किन छैन? तपाईँ हेर्नुहोस् न अहिले के अरे बजारमा, मार्केटमा पत्रकारको तपाईँको दुश्मन को छ, तपाईँको प्रतिस्पर्धी को छ, तपाईँको खुट्टा तान्ने मान्छे को छ? पत्रकारै छन् नि, होइन? बढी यो मात्रै होइन, यो सबै क्षेत्रमा, क्षेत्र विशेषमा समान क्षेत्रकै मान्छे नै बढी दुश्मन र प्रतिस्पर्धी हुन्छन्, चाहे पत्रकार होस्, चाहे त्यो पुलिस होस्, चाहे त्यो तपाईँको चाहिँ सामाजिक अभियन्ता होस्। अहिले तपाईँको सामाजिक अभियन्ता बिचमा हेर्नु त तपाईँ कति तपाईँको माथा बढी छ, एउटाको बोली अर्को तपाईँको चाहिँ के अरे बन्द छ, एउटाले अर्कोलाई जेल हालेको छ, एउटाले अर्कोलाई उजुरी गरेको छ। सामाजिक अभियन्ता जुन अहिले छ नि, हामी देखिन्छ नि, माइती घरतिर देखिने, भाषण गर्दै हिँड्नेहरू, होइन?
तपाईँलाई पत्रकारिताको यत्रो समयसम्ममा कुनै समयमा तपाईँले बुझेर अथवा त्यो बेलामा नजानेर अहिले चाहिँ जान्दाखेरि त्यो मैले अफवाह फैलाएको रहेछु, मैले त्यो न्युज चाहिँ नगरिदिएको भए हुने थियो भन्ने त्यस्तो कुनै घटनाहरू तपाईँले रिपोर्टिङ गर्नुभएको छ?
अहिले पछुतो लागेको
कुनै कुनै एउटा रिग्रेट हुन्छ नि रिपोर्टिङको क्रममा जान अन्जान भएको एउटा रिग्रेट,
घटना होइन, मलाई आफूले त नगर्दा नि हुन्थ्यो नि भन्ने
नगरेको भए पनि हुन्थ्यो नि त्यो भन्ने टाइपको कुनै छ तपाईँसँग?
मलाई ठ्याक्कै त्यो अहिले सम्झना भएन, तर कहिलेकाहीँ चाहिँ मलाई हुन्छ, कुनै कुनै इस्युमा चाहिँ हुन्छ। त्यो एउटा बाध्यता पनि हुन्छ कि कहिलेकाहीँ गर्नलाई,
कस्तो बाध्यता?
होइन? त्यो अब हामी सामाजिक प्राणी हो, सबैसँग जोडेकै हुन्छौँ, होइन? रिलेसनले पनि हामीलाई प्रेसर दिन्छ कि, सम्बन्धले पनि के गर्दिनँ भन्दाखेरि पनि त्यो चाहिँ बाध्यताले गर्नुपर्ने हुन्छ कि, कहिले उसलाई खुसी पार्न भने गर्नुपर्ने हुन्छ कि। त्यस्तो बेलामा चाहिँ अलिकति मलाई नराम्रो लाग्छ, अलिकति तपाईँको त्यत्तिकै भन्ने हुन्छ। एक दुईपल्ट मलाई भएको छ, तर म ठ्याक्कै मैले सम्झिनँ मैले घटना चाहिँ, एक दुईपल्ट मलाई भएको छ,
त्यो तपाईँले लेखेको समाचारले गर्दाखेरि अथवा तपाईँले प्रसारण गरेको समाचारको कारणले राति निन्द्रा नपरेको घटनाहरू छन्?
धेरै पटक छन्, धेरै पटक। त्यो दुःखले पनि छ, त्यो खुसीले पनि छ।
मैले यो चाहिँ समाचार खत्रै गरेँ भन्ने तपाईँलाई लागेको कुन हो? मैले यो चाहिँ राम्रै गरेको हो भन्ने टाइपको।
मलाई अहिलेसम्म सबैभन्दा बेसी आत्मसन्तुष्टि भएको घटना चाहिँ राम्रो गरेँ भन्ने चाहिँ एउटा 29 वर्षपछि मैले एउटा आमा र छोराको मिलन गराएको थिएँ कि। छोरा 29 वर्ष अगाडि हराएको र मैले उसलाई चाहिँ दिल्लीमा रहेको कुरा थाहा पाएर मैले तपाईँको भेट गराइदिएको। 29 वर्षको त्यो घटना चाहिँ म मेरो जीवनकै एकदम बिर्सन नसक्ने घटना हो। र पछि आएर यो असम्भव भनेर तपाईँको चाहिँ सारा समाजले भनेको, हुनै सक्दैन भनेर तपाईँको भनेको, हुनु हुँदैन पनि भनेको, तर सम्भव पुऱ्याइदिएको चाहिँ यो लाउरे राहुल गुरुङ र स्मिता गुरुङको केस हो। यो चाहिँ असम्भवै थियो। मैले यो विषयमा कहीँ बोलेको पनि छैन होइन, तर पनि तपाईँको चाहिँ सम्भव भयो।
तपाईँसँग के जादु छ र त्यसरी सम्भव गरिदिने?
जादु भन्दा नि यस्तो हो, हामीले दुईतिरको कुरा सुन्नुपर्छ। दुईतिरको कुरा सुनेर अब राम्रोसँग काउन्सिलिङ गर्न सकियो भने म त असम्भव छैन भन्छु, हरेक चिज सम्भव छ।
तपाईँलाई एउटा के भने मिम पनि के पनि गर्यो भनेदेखि अलिकति म कमेडीमा अलिकति बढी रुचि राख्ने भएको कारणले तपाईँले जब लाउरे र लाउरिनीलाई मिलाइदिनु भयो र तपाईँको फोटो आएर ट्रोल बनाएको थियो,
धेरैपल्ट अरे हनुमान बनाएर ए
तपाईँको ट्रोल बनाएको थियो, प्रचण्ड र केपी ओलीको झगडालाई मिलाउन सक्ने, यो दुईजना मान्छेलाई एक ठाउँ पार्न सक्ने मान्छे भनेको यही मान्छे हो, अर्थात् सन्तोष देउजा भनेर फोटो राखेको थियो। त्यो हेर्नुभयो कि भएन?
मलाई तिमीले पनि पठाएको थियौ होइन, अनि अरूले पनि पठायो कि मलाई थुप्रैले पठायो। त्यो मात्रै होइन कि त्यो टिकटक पनि बनाएर रहेछ उता हनुमान के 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 बनाएर होइन, टिकटक पनि बनाएर रहेछ। मैले त्यो हेरेँ, मलाई फेरि त्यसमा कुनै पनि प्रकारको टिप्पणी छैन। त्यो चर्चा उसैको हुन्छ जो अलिकति तपाईँको पब्लिकमा चिनिएको छ, कुनै घटना विशेषले त्यो गर्यो, त्यसमा मलाई कुनै प्रकारको उ नै छैन।
भनेपछि के अब तपाईँले केपी शर्मा ओली र प्रचण्डलाई भेट्नुभयो भने तपाईँ के मिलाउन सक्नुहुन्छ त?
अब नि त्यो मिलाउने थाहा छ कसले? के दुर्गा प्रसाईले, दुर्गा प्रसाईले मिलाउँछ नि त्यो।
तपाईँलाई यो चाहिँ मिलन गराउनुपर्छ भन्ने चासो चाहिँ किन आउँछ? पत्रकारिताले एउटा के भन्छ भने पत्रकारिताले कुनै सब्जेक्टहरू उठाइदियो भने पुग्थ्यो नि भन्ने कुराहरू पनि गरिरहेको छ। पछिल्लो समयमा चाहिँ युट्युबरले अथवा न्यू मिडियाले चाहिँ त्यतिसम्म नगरिदिएको भए हुन्थ्यो भनेर आलोचनाहरू अथवा टिप्पणीहरू गर्ने गर्छ नि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
हाम्रो समाज व्यक्ति व्यक्ति जोडिएर बनेको समाज हो। कुनै पनि चिज चाहे मानिस होस् चाहे त्यो कुनै पनि एउटा निर्जीव धातु पनि किन नहोस्, फुटेको छुटेको भन्दा जोडेको राम्रो देखिन्छ होइन। अझ त्यसका फाइदा र बेफाइदाको कुराहरू पनि हेर्नुपर्छ, हामीले हिसाब किताब गर्नुपर्छ। यदि कुनै जोडी मिल्दाखेरि, मिलन हुँदाखेरि यदि उनीहरूको जिन्दगी बन्छ, यदि उनीहरू त्यो परिवारको चाहिँ सन्तानको भविष्य सुनिश्चित हुन्छ, त्यो परिवारको बच्चाले दुःख पाउँदैन भने नि त्यो मिलेकै राम्रो नि होइन र। अनि त्यहाँ त्यो घटनाहरू चाहिँ मलाई किन पनि त्यो घटनाहरूसँग नजिक हुन्छ भने नि मैले फिल गर्छु कि कहिलेकाहीँ त्यो लिँदै लिँदा लिँदै मेरो आँखाबाट आँसु पनि आइरहेको हुन्छ नि, भाइले देखिरहेको होला नि होइन। ए त्यो चाहिँ अभिनय गर्यो पनि भन्नेहरू त्यहाँ कमेन्टहरू आउँछ। फिल गरौँ न। मलाई सोध्छन् नि यही खालको टपिकमा चाहिँ तपाईँले किन बढी केन्द्रित हुनुभयो, त्यो दुईवटा कारणले हो। मिलनका कुराहरू एकछिन।
तपाईँले त्यही कामहरू गरेर धेरै शुभचिन्तकहरू कमाइसक्नु भएको छ र तपाईँको सहकर्मी अथवा समकक्षीहरूले पनि कहिलेकाहीँ सामाजिक सञ्जालमा आलोचना गरेको देख्छु म। सन्तोष देउजाले श्रीमती श्रीमान श्रीमतीको घर झगडामा नपसे हुन्थ्यो भनेर भनिदिन्छन् उनीहरूले। मुखै खोलेर तपाईँलाई कति भन्नुभयो होला अथवा सामाजिक सञ्जालमा तपाईँले पनि स्ट्याटस देख्नुभयो होला, त्यसमा चाहिँ के छ तपाईँको भनाइ?
त्यो घर झगडै थिएन नि त, घर झगडा त घरभित्र हुन्छ नि, त्यो त बाहिर आइसक्यो कि, त्यो घरको झगडा रहेन। घरको मात्रै झगडा हुँदा कुरा हुँदा तपाईँ श्रीमान श्रीमती डाङ्गा डुङ्नु तपाईँ गरेको केसमा सन्तोष देउजा गएको हो र? त्यो समाजमा आएर छताछुल्ल भएर श्रीमानले तपाईँको चाहिँ श्रीमतीले धोका दिएर बालबच्चालाई धोका दिएर अर्को टिपेर हिँडिन्छ, उसको अवस्था के रहन्छ? मैले भन्ने यति नै हो, भोलि त्यो श्रीमती सुसाइड गऱ्यो भने जिम्मा कसले लिन्छ? धेरै छ नि घटना छैन। हाम्रो समाजले सुसाइड गर्यो देख्छ त सुसाइड के कारणले भयो, सुसाइड हुन नदिनको लागि हामी तपाईँको चाहिँ यो गरिरहेका छौँ कि धेरै पटक विष सेवन गरेका हस्पिटलहरू तपाईँ चाहिँ बचाएका केसहरू हामीले तपाईँको धेरैपल्ट गरेका छौँ। त्यसको कारण खोजिरहेको छु कि मैले बारम्बार यही भन्छु, मैले खालि त्यो मात्रै केस त गरेको छैन नि बाबा, म त धेरै प्रतिभालाई ल्याएको छु होइन। म तपाईँको चाहिँ हिमाल पहाड तराई जहाँ पनि म त पुगेकै छु, ती मात्रै पनि केस छैन नि त। हाम्रो समाज त खोक्रो भइसकेको। यदि अरूले यो केस गरिदिन्थ्यो भने आज मैले भन्ने एउटै चिज हो कि आज त्यो मैले लगभग एक वर्ष पहिला गरेको एउटा केस थियो, तनहुँको त्यो नकुल कार्कीवाला केस, नकुल अधिकारीवाला केस र उसको श्रीमती अनुपा, मैले भारतको केरलाबाट ल्याएको थिएँ गएर होइन। यता नकुल अधिकारीले आत्महत्या गरेको के हुन्थ्यो, ऊ त त्यो प्रयास गर्दै थियो आत्महत्याको। हाम्रो समाज यो छ के, तर उसलाई ल्याइयो, अहिले तपाईँ डिभोर्स भयो, उसले आफ्नो प्रपर्टी पनि पायो, फिर्ता पायो, अहिले ऊ अब त नयाँ जिन्दगी सुरुवातको तयारीमा छ। धेरै पटक मैले फेरि भन्न छुटाउँछु, 24 वर्षदेखिबाट बुटवलको एउटा केस थियो, 24 वर्षदेखिबाट श्रीमान सम्पर्कमै छैन। श्रीमान भारतको कुनै ठाउँमा अर्को विवाह गरेर बसेको छ। श्रीमतीले यहाँ उसको छोरा हुर्काएर त्यही तपाईँको चाहिँ 22-23 वर्षको उसले बनाएर राखेको छ है। उसले बाउ देखेको छैन, पेटमा फेरि ऊ हिँड्यो। तर मैले न्युज गरेँ। 24 वर्षपछि मैले श्रीमान श्रीमती मैले तपाईँको चाहिँ भेट गराइदिएँ, कुरा गराइदिएँ। अहिले ऊ त्यो श्रीमानले त्यो श्रीमतीलाई पैसा पठाउने, हेर्ने, आउने, भिडियो कल गर्ने, बेलामा तपाईँको चाहिँ उसले आफ्नो श्रीमानको आवाज दिने। सोचौँ न, हामी के गर्छौँ, ठुला भनेका मिडियाहरू खालि नेताको पछाडि दौडिरहेको छ, फलानाले यस्तो बताउनु भयो, फलानाले यो गर्नुभयो। ल सन्तोष देउजा तपाईँको चाहिँ श्रीमान श्रीमतीको घर झगडा बस्यो, उनीहरू तपाईँको चाहिँ के अरे नेता नेताको तपाईँको चाहिँ घर झगडा के अरे आफ्नो तपाईँको चाहिँ झगडामा छ त तिनीहरू पनि। केपी ओलीले यताबाट तपाईँको गाली गरेको छ, प्रचण्डले उता गरेको छ गाली। केपी ओली चाहिँ एउटा के टिभीमा आएर चाहिँ प्रचण्डलाई पुरै गाली गर्नुहुन्छ, अनि फेरि अर्को टिभीमा गएर फेरि प्रचण्डले उसलाई पुरै चाहिँ गाली गर्नुहुन्छ। त्यो चाहिँ होइन झगडा। तिनीहरूको झगडाले नि देशलाई केही पनि दिएको छैन। त्यो झगडाको न्युजले नि देशलाई नि केही पनि दिएको छैन। तर कम्तीमा भाइले भने जस्तै त्यो श्रीमान श्रीमतीको झगडाको जुन न्युज भनेको छ नि, त्यो न्युजले त मैले धेरैलाई नयाँ जिन्दगी दिएको छु नि, धेरैको घरबार बसेको छ नि। त्यो राहुल र स्मिताको केसमा हेरौँ न, लाउरे र लाउरेनी केसमा छुटेको भएदेखि त्यो 4 वर्षको त्यो युना छोरीको अवस्था के रहन्थ्यो? त्यो छोरीले आमालाई छोड्न चाहन्न, आमासँग डिभोर्स भइसक्यो बुवाको, त्यो छोरीको लागि पनि त मिला हो नि त्यहाँ, अरू त केही होइन नि त।
तपाईँ यसै कारणले पनि तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ कि अनि सहरको कुनै ठाउँमा जाँदाखेरि सन्तोष देउजा होइन भनेर तपाईँलाई चिन्नुहुन्छ। त्यो एउटा किसिमको माया पनि हो र सँगसँगै तपाईँसँग आलोचक पनि कमाउनु भएको छ भन्ने हिसाबले मैले आलोचकका कुराहरू उठाइदिएको हो, होइन?
होइन, आलोचकको त हेर्नु, आलोचना मलाई सधैँभरि चाहिन्छ। मैले बारम्बार भन्छु, म आज धेर थोर अलिक संयमित भएर हिँड्न सिकेको, लापरवाही नभइकन हिँड्न सिकेको उहाँकै कारणले हो नि, होइन? आलोचनालाई त म सधैँभरि म स्वीकार गर्छु, म एकदम प्रेम गर्छु आलोचनालाई। प्रशंसा मेरो अगाडि आएर चाहिँ गर्दाखेरि मलाई कता कता मलाई शङ्का लाग्छ, म त्यो प्रशंसा देखेर म डर चाहिँ लाग्छ मलाई।
एउटा तपाईँले एउटा कुरा भनिदिनु, समस्या कहाँनिर हो? जस्तो कि युट्युबर्स अथवा न्यू मिडियामा काम गरेका युट्युबे भन्ने समस्या चाहिँ कहाँबाट क्रिएट भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो किन अथवा राम्रो छाप किन बनाउन सकिरहेको छैन युट्युबर्सहरूले?
यो एउटा कुरा भनौँ, पहिला यस्तो जमाना थियो, कुनै बेला पत्रिकामा काम गर्नेले मात्रै पत्रकार मान्थे। तिमी हामी रेडियोबाट आएको हो नि त, रेडियोको ब्याकग्राउन्डबाट आएको। रेडियोमा काम गर्ने नेपाल पत्रकार महासङ्घको सदस्यता पाउनलाई नि धेरै वर्ष कुर्नु पर्यो, किनभने रेडियोमा काम गर्नेलाई रेडियोकर्मी हो, यो पत्रकार होइन भन्थे। पत्रिकामा काम गर्ने पत्रकारले रेडियोमा काम गर्ने पत्रकार भनेर स्वीकार्न धेरै वर्ष लाग्यो। त्यसपछि के भयो, त्यहाँबाट अनलाइन आयो है, पोर्टल आयो नि। यो अनलाइनमा काम गर्ने कहाँ पत्रकार हुने उनीहरू? अनलाइनमा तुरन्त न्युज लेख्यो, तुरन्त मेट्न मिल्छ, त्यो लेख्ने बित्तिकै त्यो जब त्यो मेट्न मिल्ने के कहीँ न्युज हो त्यो, कहीँ त्यो पत्रकार हो, पोस्ट गरिरहेको छ, त्यो हुँदैन त्यो पत्रकार। त्यो अनलाइनमा काम गर्नेलाई पत्रकार भनेर स्वीकार गर्न धेरै वर्ष लाग्यो। अब यो न्यू मिडिया अहिले म खालि युट्युब मात्रै भन्दिनँ के, आज युट्युब भन्नुहुन्छ, युट्युबभन्दा बढी भ्युवर्स त मेरो फेसबुकमा छ बाबा, अब इन्स्टाग्राममा हुन्छ, सोसियल मिडियामा हुन्छ कि। युट्युबको मात्रै यो कुरा गरेर हामी युट्युबमै मात्रै कुरा नगरौँ न। सोसियल मिडियामा आज यही हो कि मिडिया भनेको के हो भने मिडियम हो के, माध्यम मात्रै हो। जनताको बिचमा पुग्ने माध्यम हिजो पत्रिका थियो, पछि टिभी भयो, रेडियो भयो, पछि आएर अनलाइन त्यो पोर्टलहरू भयो, अब अहिले तपाईँको सोसियल मिडिया भयो। सबैभन्दा बढी पनि शक्तिशाली र प्रभावकारीको कुरा किन पनि गरिरहेको छु भने त्यो ठुल्ठुलो बिल्डिङ भएर त्यो शक्तिशाली हुँदैन कि। कुनै मिडियाले प्रधानमन्त्रीसम्मको पहुँच राख्छ भने त्यो मिडियालाई शक्तिशाली मिडिया भनिँदैन के। मेरो परिभाषा मलाई लागेको कुरा के, जुन मिडिया बढीभन्दा बढी जनताको बिचमा सरल रूपले पनि एक्सेस छ, जनताको पहुँचमा छ, त्यही मिडिया नै प्रभावकारी हो भन्छु कि म। आज सोसियल मिडिया बरु प्रभातले नि दिनमा एकपल्ट ऐना हेर्दैन होला, तर तिमी एकपल्ट एकपल्ट सोसियल मिडिया हेर्छौ नि त, हेर्दैनौ? लत हो नि त मान्छेलाई, हेरिन्छ नि। शक्तिशाली कहाँबाट भयो भने थाहा हुन्छ नि। आज मैले धेरै सायद महिनौ भयो मैले पत्रिका नपढेको, मैले महिनौ भयो पत्रिका नहेरेको, मैले महिनौ भयो होइन। तर हामी सोसियल मिडिया त एकताल एकताल हेर्छौँ क्या। र म एउटा इक्जाम्पल दिन्छु। म रसुवा उता के अरे जाजरकोट गएको थिएँ यो नवराज विकको केसमा। जाजरकोटको त्यो डाँडामा पनि के हामीलाई चिन्ने शुभचिन्तकहरू भेटियो। अर्को तातो पानी जाँदाखेरि होइन, माथि सिन्धुपाल्चोकको डाँडामाथि के मैले तपाईँको चाहिँ यो ट्राउट माछाको एउटा न्युज गर्न गएको थिएँ, डाँडामाथि पनि चिनेर ओहो सन्तोष सर आउँछ भनेर गुन्द्री चाहिँ ल्याएर दियो क्या। भनेको अहिलेको जमानामा नेटको सुविधा सर्वसुलभ हुँदैछ र गाउँ गाउँमा छिरिसक्यो के इमेल इन्टरनेट भनेको। जुन घरमा आज इन्टरनेट छैन, किन पनि छ भने नि आज सहरभन्दा बेसी गाउँकै दाजुभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ। त्यो दाजुभाइलाई के भन्छ भने बरुभन्दा उसले एक महिना लागो, एक महिनाको कमाइ लागोस् के, तर उसले घरमा चाहिँ नेट जोडिन्छ के परिवारसँग बोल्नको लागि। नेट जोड्नुपर्छ भनेर, किन त्यो परिवारलाई इमेल इन्टरनेट थाहा हुन्न के पनि, तर विदेशमा गएका दाजुभाइलाई थाहा छ के नेट मेरो घरमा जोड्नै पर्छ। र त्यही कारणले नि आज गाउँ गाउँमा पनि नेटको सुविधा छ। अहिले तपाईँले भन्नुभयो सहरमा जाँदाखेरि चिन्छ, सहरमा भन्दा बेसी तपाईँको चाहिँ हाम्रा शुभचिन्तक गाउँमा छन् भन्छु कि म, होइन? म
र तपाईँलाई अब के लाग्छ, तपाईँ मैले चिनेको सन्तोष देउजा भनेको पछिल्लो समयको कपुर बोर्ड मिडियाको एउटा जर्नालिस्ट भन्दा पनि, युट्युबर जर्नालिस्ट भन्दा पनि मैले चिनेको त धमला धमला ऋषि धमलाको सर्जक हो होइन। तपाईँ एउटा रेडियोकर्मी हो होइन।
हो हो
त्योमाथि तपाईँले धेरै गीतहरू तपाईँसँग रेकर्डिङ छ, तपाईँ आफै लोकगीत पनि गाउने मान्छे हो होइन।
छन् कहिलेकाहीँ। अब मलाई यो भनेर मलाई
तपाईँ गीत कलाकारितातिर आउने कि तपाईँ आफूले अस्ति पनि एउटा म्युजिक भिडियो गर्नुभयो होइन।
गरेँ।
अब तपाईँ कलाकारितातिर लाग्ने कि अब पत्रकारितामै बढी अलिक पैसा नाम पनि छ, दाम पनि छ, काम पनि चलिरहेको छ भन्ने नै त्यतिर बढी हो तपाईँको अब।
अब यो क्षेत्र भनेको अब यस्तो हो कि अरू भनेको रहर हुन् है, मन लाग्ने, यसो खेलेपछि यसो टिभी हेर्दाखेरि कसैको अभिनय हेर्दाखेरि ओहो गरौँ कि क्या हो जस्तो लाग्ने, कसैले गीत यसो सुन्यो, अहिले त तपाईँको स्वर चाहिँदैन गीत गाउनलाई होइन,
भनेपछि तपाईँको पनि स्वर छैन।
कहाँ छ यार बोल्दाखेरि होला होइन, तर गाउने त त्यो म हुन्छ नि, म गायक बन्ने लेभलको स्वर होइन नि, म त एउटा सर्जक नै हो होइन।
ए जस्ट किडिङ, जिस्केको होइन, राम्रो गाउनुहुन्छ।
सर्जक पनि म त ताल तालमा भएको सर्जक के सरी गायक पनि त म गीत त रेकर्ड गरेको त प्रभात पनि त गएको छु यार धेरैपटक स्टुडियोमा। गायक जसलाई बोलाएँ उसले ढिलो गरिदियो, मलाई झोक चल्यो, मैले गाइदिएँ आफै होइन। यो त मैले रुवाले भइदियो गायक होइन नि त। गायक जसलाई बोलाएको थिएँ होइन, 11 बजे बोलाएको 1 बजीसम्म आइदिएन। ए त मात्रै छ अरे गायक, ए खोल्नुहोस् त्यो भनेर त्यो रेकर्डिस्टलाई नि खोल्न लाएर म भित्र छिरेर गाइदिएको। के भन्छ दाइ तपाईँ त यस्तो राम्रो गाउने भन्नु लगाइदियो उसले। यसो सुने यसो सोचेँ यसले के भने मलाई फुरुङ्ग पारेर भने क्या भनेर त्यो रेकर्ड गरेको दुईजनालाई पठाएँ, ओहो तपाईँकै स्वर हो यो भन्न थालेँ। अनि ल ठोकिदियो भने ठोकिदिएर चाहिँ म दुईवटा जति मेरो दुईवटा तिनवटा गीत रेकर्ड भएको मैले बाहिर ल्याएन, किन ल्याएन थाहा
त्यो आफैले सुन्नु राख्नुभयो कि?
त्यो चाहिँ होइन। अब म यो एउटा टाइम खोजिरहेको छु कि उपयुक्त समयमा निकाल्छु त्यो गीत।
ए
राम्रो छन् फेरि गीत बबाल छन्, मासु पाडाको रोसी मिठो कोदोको मासु पाडाको लाउलो माया नजिकको नलाउ टाढाको, राम्रो छ गीतहरू। गीत गाउनु फेरि लाउने तिमीले धेरैपल्ट मलाई गीत गाउनु लाग्छ होइन, बिहोरो जाँदैन तिम्रो गीत गायो भने।
ए होइन, धमला हुन त धमला धमला त सुपर हिटै गीतै त हो नि। ऋषि धमलाको बारेमा गाइएको गीत त त्यो सुपर हिटै गीत छ नि।
त्यो त्यो त त्यो ऋषि धमला दाई खेल्नुभयो त्यहाँ, अञ्जली अधिकारी खेल्नुभयो होइन। गीत मैले लेखेँ, सङ्गीत पनि मैले गरेँ, त्यहाँ प्रदीप त्रिपाठी भाइले गाउनुभयो, चर्चित गायिका राधिका हमालले गाउनुभयो, त्यो कारणले हिट भयो। गीत पनि राम्रो छ, सबैले सर्च गर्नु, धमलासँग सर्च गर्नु होला युट्युबमा, राम्रो छ गीत।
अब यो पपुलारिटी हेर्दा पत्रकारिताको एउटा पपुलारिटीलाई कलाकारितामा हालेर कलाकारितामा कन्टिन्यू गर्नु जस्तो लाग्दैन। तपाईँले अस्ति बिचमा त एउटा म्युजिक भिडियो गर्नुभयो,
त्यो पनि अब तिमीहरूकै फोर्सले हो गरे म होइन, उल्काइन्छु अलिअलि दाइ ए पर्छ गर्न भन्ने लगाइन्छु, त्यही भएर मैले गरे हो।
हामी त मान्छे बिगार्न माहिर छौँ नि त, अनि बिग्रिदिनु तपाईँ पनि।
मलाई एउटा कुरो बताऊ के मैले अभिनय त्यति पात अभिनय गर्छु यार, ल तिमी आफैले आफै सुटिङ गएको छौ यार भन न,
होइन, जस्ट जोकिङ होइन, म जोक गर्छु नि त, जोक गर्छु नि त म बेला बेलामा।
बिग्रेकै अभिनय छ त मेरो। तिमी कमेडियन पनि हो।
होइन, हुन खोजेको तर भएन नि त, के गर्नु त।
होइन होइन, हुन्छ एक दिन कमेडी क्षेत्रमा पुरै ठुलो छलाङ मार्ने मैले देखाएको छु प्रभात लामाले।
Thank you. र तपाईँको स्वास्थ्यको हामी एकदमै चाँडै कामना गर्छौँ। हुन त तपाईँलाई अघि केटुलसनले पनि मान्छेलाई बिरामी बनाउँदो रहेछ भन्नुभयो, तर पनि हामी के जान्छौँ भने तपाईँ
अनुहारमा के दियो चाम छ कि छैन मेरो?
चाम त देखिरहनु भएको छ होइन, भर्खरै कहाँ गएर सलिन पसेर आउनुभयो होला, पार्लर सार्लर गएर आउनुभयो होला। एनिवे तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ। धेरै दुखी
पनि नहुनु।
दुखी होइन, दुखी पीडितहरू हुनुहुन्छ जो समस्यामा परेका हुनुहुन्छ, उहाँहरूले सम्झिने नाममा तपाईँको नाम पनि आउँछ।
ए
त्यो हिसाबले गर्दाखेरि सन्तोष देउजा आइदिँदा पनि अलिकति राहत मिल्छ कि भन्ने उहाँहरूको आशय हुन्छ, किनभने समस्यामा परेका मान्छेहरूलाई कहिलेकाहीँ थोरै आश्वासन दिँदा पनि धेरै हुन्छ। त्यो तपाईँले काम गरिरहनु भएको छ, त्यो मानेमा तपाईँ उहाँहरूको लागि एउटा प्रिय हुनुहुन्छ। त्यो काममा सधैँ अगाडि बढ्नको लागि, अझ धेरै गर्नको लागि त्यो तपाईँ स्वस्थ हुनु नै पर्छ। हाम्रो यही कामना छ, चाँडोभन्दा चाँडो निको हुनुहोस्, यही कामना छ। के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई अथवा मलाई?
हस्, धेरै खुसी लाग्यो। अब यो मैले इन्टरभ्यू लिने मान्छे हो, दिने भन्दा पनि, र मैले यसरी चाहिँ अब मैले र पनि दुई चारवटा इन्टरभ्यूहरू मैले दिँदाखेरि यो चाहिँ मैले अब अलिक फ्रेन्डली पनि छ, अलि हाम्रो पारिवारिक सम्बन्ध पनि छ नि त प्रभातसँग होइन, त्यसले गर्दाखेरि पनि म अलिक फ्रेन्डली बोल्छु प्रभातसँग चाहिँ। मेरो एकदमै परिवारको सदस्य जस्तो लाग्छ प्रभात होइन, किनभने
अनि त्यही भएर यो अन्तर्वार्तामा गरिएका कुराकानीहरूमा चाहिँ तपाईँले चित्त नदुखाउनु होला।
होइन अब त्यो इन्टरभ्यू क्रममा अब
यहाँ हामी दुईजनाको कन्भर्सेसनले दर्शकले चाहिँ अलिकति चित्त दुखाइदिनु गर्नु होला भन्ने कुरा।
कस्तो है यो के भनेको होला भन्ने टाइपको लाग्ला होइन, तर त्यस्तो चाहिँ नठानिदिनुहोस्, किनभने यो एकदम अनौपचारिक कुराकानी हो नै भन्छु म यसलाई, औपचारिक भन्दा पनि। धेरै मैले कुराकानी गरेको छु यो बिचमा चाहिँ मेरो यो एकदम अविस्मरणीय र अलि फरक किसिमको, पृथक किसिमको चाहिँ लाग्यो। र मैले चाहिँ यसपालि अलि मैले चनाखो पनि किन भयो भने प्रभातले मेरो वाइफसँगै बसेर चाहिँ उसले इन्टरभ्यू गर्ने सोचिरहेको थियो होइन, मलाई राखेर मैले यसपालि म चाहिँ रुन दिनँ होइन।
भाउजूसँगको अन्तर्वार्तामा त्यहाँनिर राखिएको थम्बनेलमा दुईजना श्रीमतीसँग सन्तोष देउजा भन्ने थियो, त्यो एउटा सुटिङको थियो, एउटा चाहिँ रियल हुनुहुन्थ्यो। अनि धेरैले भन्नुभएको छ ल सन्तोष देउजा पनि बाउ विवाह गरेको हो भनेर आइरहनु भएको थियो, मिसकम्युनिकेट भएर रहेछ। होइन, सन्तोष दाईको एउटै मात्रै श्रीमती हो, गर्लफ्रेन्ड मात्रै धेरै होला। जस्ट किडिङ होइन, गर्लफ्रेन्ड पनि हुनुहुन्न, माया गर्ने शुभचिन्तक धेरै हुनुहुन्छ।
मेरो हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ, बोयफ्रेन्ड हुनुहुन्छ, धेरै हुनुहुन्छ, नभए त केही नै छैन।
गर्लफ्रेन्ड हुनुहुन्छ भनेर त भाउजूलाई नै भन्नुभएको छ नि तपाईँले होइन?
भाउजूले देखाएको छ नि।
एउटा अन्तर्वार्तामै भन्नुभएको थियो कि तपाईँले मेरो पहिला यस्तै थियो गर्लफ्रेन्ड।
हे भगवान्, त्यो सबैको त तिम्रो पनि छ नि त विगत छैन? विगत सबै होइन, विगत सबैको छ होइन, अब त्यो चिजमा नजाउँ होइन।
ल मेरो घर बिगार्ने काम नगर्ने अब thank you so much तपाईँलाई।
वर्तमानमा म जे छु नि तिम्रै भाउजूको कारणले छु।
धेरै माया गर्नुहुन्छ र thank you so much. सुस्वास्थ्यको कामना गर्छौँ फेरि पनि, र तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई, इन्टरटेन नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई। र मैले फेरि पनि भन्न चाहन्छु, रमाइलो आज इन्टरभ्यू, रमाइलो कुराकानी हो यो होइन। मैले यसलाई अन्तर्वार्ताको रूपमा लिइनँ, किनभने मेरो अन्तरभित्रको यो कुराहरू आएन। किन आएन भन्दाखेरि हामी आज चाहिँ यसलाई अलि रसिक पनि बनाउन चाह्यौँ। हस्, सबैलाई धन्यवाद छ, नमस्कार।
Thank you.